नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला, अन्त्यसम्म हेरेर पनि साथ दिनुहोला। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ नेपाल क्रिकेट संघ क्यानका सेक्रेटरी पारस खड्कासँगै टियु मैदानमा किन देखिएका छन् इंग्ल्यान्डका पूर्व कप्तान, के नेपाल क्रिकेट टिमसँग खेल्नका लागि इंग्ल्यान्डले कन्फर्म गरेको छ, यो विषयमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ भने लिग 2 मा नेपालले शानदार जित निकाल्न सफल भएको छ, त्यो पनि बलियो टिम युएसए सँग। के अझै पनि नेपाल क्रिकेट टिमको टप 4 को सम्भावना जीवितै छ, यो विषयमा पनि आज भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। दर्शक महानुभावहरू, तपाईलाई के लाग्छ, के नेपाल क्रिकेट टिमको टप 4 को सम्भावना अझै जीवितै छ, यहाँबाट ओडीआई स्ट्याटस जोगाउन सक्ला, त्यो बारेमा आफ्नो धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। दर्शकवृन्द, हिजो युएसए विरुद्ध नेपाल क्रिकेट टिमले शानदार जित हासिल गर्न सफल भएको छ। लिग 2 को पोइन्ट्स टेबलको नम्बर 1 मा रहेको टिमलाई चाहिँ नेपालले यसरी धुलो चटाएको छ कि पानी पनि भन्न दिएन, यसरी जित्यो सनसनीपूर्ण तरिकाले। कुशल भुर्तेलले सनसनीपूर्ण पारी खेले र बलिङमा दिपेन्द्र सिंह एरीले उत्कृष्ट प्रदर्शन गरे र लिग 2 मा अब नेपाल क्रिकेट टिमले लगातार जितेको खण्डमा टप 4 को सम्भावना पनि जीवित हुन सक्छ भनेर पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि इंग्ल्यान्डका पूर्व कप्तान एन्ड्रु फिलिपटफ नेपाल आइपुगेका छन्। टियु क्रिकेट मैदानमा युएसए र नेपाल बीचको खेल उनले निहालिरहेका थिए। पारस खड्कासँगै उनी देखिनुले एकाएक नेपाली फ्यान्सहरूले यसको बारेमा पनि धेरै चर्चा गरेका छन्। इंग्ल्यान्डका पूर्व कप्तान एन्ड्रु फ्लिन्टफबाट नेपालको ओपनर ब्याटर कुशल भुर्तेलले man of the match award प्राप्त गर्न सफल भएका थिए। उनले कुशल भुर्तेललाई man of the match award दिएका थिए। दर्शक महानुभावहरू, उनी युएसए विरुद्धको खेलमा 120 रन बनाएर not out आएका थिए र उनी खेलको म्यान अफ the match पनि घोषित भएका थिए कुशल भुर्तेलले। दर्शक महानुभावहरू, यस कारणले गर्दा दर्शकहरूले चर्चा गरेका छन् त्यो मैदानमा उनी देखिनु, त्यो पनि क्यानका सेक्रेटरी पारस खड्कासँगै। के अब नेपालले इंग्ल्यान्डसँग T20 खेल खेल्नको लागि कन्फर्म भइसक्यो? इंग्ल्यान्ड क्रिकेट बोर्ड ECB ले यसको बारेमा कन्फर्म गरिसक्यो। यस विषयमा धेरैजनाले चर्चा गरिरहनु भएको छ, तर यो अहिले होइन, 2027मा नेपाल भर्सेस इंग्ल्यान्ड विरुद्धको T20 खेल, त्यो पनि टियु ग्राउन्डमा हामीले हेर्न सक्नेछौँ। दर्शक महानुभावहरू, यसमा कुरा चलिरहेको छ तर प्रोसेस फाइनल भने भएको छैन। कुन विन्डोमा हुन्छ त्यो टाइमिङको बारेमा अहिले चर्चा भइरहेको भन्ने खबरहरू आइरहेको थियो। यसको बारेमा थप अपडेटहरू आउन बाँकी रहेको छ। यसबारेमा धेरैले चर्चा पनि गरेका छन्। पूर्व कप्तान नेपाल आउनु, नेपाल र युएसए बीचको म्याच हेर्नु, त्यो पनि टियु मैदानको अवलोकन गर्नु जस्ता धेरै सकारात्मक कुराहरू छन्। यसले कहीँ न कहीँ इंग्ल्यान्ड र नेपाल बीचको खेल हुन अब दर्शकहरूलाई धेरै समय कुर्नु पर्ने समय छैन भन्ने कुरा चाहिँ प्रश्न आउँछ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, यो बारेमा तल कमेन्ट बक्समा लेख्नुहोला। अब लिग 2 मा नेपालको अवस्था के छ, टप 4 मा पुग्ने सम्भावना के रहन्छ, ओडीआई स्ट्याटस जोगाउन कस्तो खालको समीकरणहरू बनेको छ, यो बारेमा मैले भिडियोमा चर्चा गर्न चाहन्छु। अहिले पोइन्ट्स टेबलको कुरा गर्ने हो भने स्कटल्यान्ड सबैभन्दा अगाडि छ 38 अङ्कको साथमा, युएसए दोस्रो स्थानमा 36 अङ्कको साथमा, ओमान 31 अङ्कको साथमा तेस्रो स्थानमै छ भने चौथो स्थानमा 28 अङ्कको साथमा नेदरल्यान्ड्स र नामिबिया रहेको छ पाँचौं स्थानमा 22 अङ्कको साथमा। त्यस्तै गरेर छैटौं स्थानमा क्यानाडा रहेको छ 22 अङ्ककै साथमा र सातौं स्थानमा नेपाल रहेको छ। नेपालले जिते पनि हारे पनि सातौं स्थान छोडेको छैन दर्शक महानुभावहरू, 20 अङ्क भइसकेको छ नेपालको पनि। यो हिजो यति धेरै रन अन्तरले जित्दाखेरि नेपालको रन रेट चाहिँ प्लसमा जान्छ होला भन्ने सोचिरहेको थिएँ, तर गएन। यो अलिकति दुखद छ, किन भन्दाखेरि अहिले त हुन त धेरै नै कम भइरहेको छ, -0.142 रहेको छ नेपालको रन रेटको कुरा गर्ने हो भने। यो रन रेटको पनि धेरै नै महत्त्व हुनेवाला छ अब आउने समयमा, किन भन्दाखेरि नेपालको पोइन्ट्स त्यति धेरै छैन, बाँकी पछि रन रेटको आधारमा चाहिँ पोजिसन छुट्याउने समय पनि आउन लागेको छ। त्यो कारणले गर्दा रन रेटलाई पनि बेटर बनाउनु पर्ने हुन्छ नेपाल क्रिकेट टिमले। नेपाल क्रिकेट टिमले 26 खेल खेलेर 20 अङ्क हासिल गरेको छ, यानि कि 9 खेलमा मात्रै जित हासिल गरेको छ। लिग 2 मा अहिलेसम्म सबैभन्दा धेरै खेल हारेको भनेको युए रहेको छ, युएले 17 खेल हारेको छ। त्यस पछाडि नामिबिया रहेको छ, नामिबियाले 16 खेल हारेको छ भने नेपाल क्रिकेट टिमले 15 खेल हारेको छ। दर्शक महानुभावहरू, यी तीन टिमहरू साथ सँगसँगै छन् र अब नेपाल क्रिकेट टिमले यहाँबाट लगातार जित्छ भने के हुन्छ? नेपाल क्रिकेट टिमले अब बाँकी रहेको 10वटा म्याच 36वटा खेल खेल्ने हो, जसमा 26 खेल खेलिसकेको छ। अब 10वटा खेलहरू खेल्न बाँकी रहेको छ, जसमध्ये 2 खेलहरू नेपालमा नै खेल्ने हो नेपालले। र नेपालको आफ्नो होम ग्राउन्डमा खेल्ने अस्ति 2 रनले हार्दाखेरि त्यहाँ कति नमजा लाग्यो। 2 रनले यदि जितेको भए आज हामी पाँचौं स्थानमा फड्को मारिसकेका हुन्थ्यौँ, जम्प मारिसकेका हुन्थ्यौँ, 2 टिमलाई पछाडि पारिसकेका हुन्थ्यौँ। अर्को बाँकी 2 खेल जितेको भए नेदरल्यान्ड्सलाई पनि पछि पार्ने सम्भावना लगभग हुन्थ्यो। नेदरल्यान्ड्ससँगै नेपाल क्रिकेट टिम पनि हुन्थ्यो। रन रेटमा पनि राम्रो गरेको खण्डमा नेपाल टप 4मा त यही सिरिजमा जान सक्थ्यो र अर्को अर्को सिरिजबाट सबै खेलहरू जित्न सकेको खण्डमा टप 4मा फिनिस गर्ने सम्भावना बलियो हुन्थ्यो। अब टप 4मा पुग्ने सम्भावना त अझै जीवितै छ। समीकरण के बनेको छ भन्दा अब स्कटल्यान्ड अथवा युएसए मध्ये एक टिमले चाहिँ लगातार जित्नु पर्यो, अन्य टिमहरू चाहिँ हार्दिनु पर्यो नेपालको लागि। यस्तो खालको समीकरण पनि बन्न सक्छ। अझै यो भनौँ, टप 4मा नेपालले फिनिस गर्न चाहन्छ भने ओमान र नेदरल्यान्ड्स लगातार हारेको खण्डमा त अझै नेपाललाई बेटर फाइदा हुने थियो। सँगै नामिबिया र क्यानाडा पनि अब हुने म्याचहरूमा लगातार हारुन्, नेपाललाई टप 4 टप 5 सम्म पुग्नको लागि, टप 6 सम्म पुग्नको लागि पनि फाइदा हुन्छ। किन भन्दाखेरि नेपालले टप 5 टप 6 भित्र फिनिस गरे पनि फाइदा छ नि त। किन भन्नुहुन्छ भने ओडिआई रिटर्न यहीँबाट हुन्छ। टप 6 मा पुग्ने टिमले चाहिँ ओडिआई स्ट्याटस पाउनेछन् दर्शक महानुभावहरू। त्यो कारणले गर्दा यो पनि फाइदा हेर्नुपर्ने हुन्छ र आफूले पनि जित्नुपर्ने हुन्छ। आफूले आफ्नो बलबुटामा जितेर अगाडि गएको खण्डमा झनै राम्रो, अझै अन्य टिमहरूले पनि नेपाललाई हेल्प गर्छ भने त त्यो त झन् सुनमै सुगन्ध भए जस्तो नै भयो। ओमानले अब लगातार हार्नुपर्छ, अझै नेदरल्यान्ड्सले पनि लगातार हारेको खण्डमा नेपालले चाहिँ 10 खेलमध्ये 10 नै जित्छ भने टप 4 मा सम्भावना धेरै नै छ अझै पनि भन्दा फरक नपर्ला। अन्य टिमहरूको नतिजामा पनि भर पर्नुपर्ने हुन्छ र रन रेटलाई पनि बेटर गर्नु पर्यो नेपाल क्रिकेट टिमले। अब युएसए र स्कटल्यान्ड विरुद्धको खेल छ भोलि, स्कटल्यान्डसँग छ नेपाल क्रिकेट टिमको म्याच। स्कटल्यान्डलाई हराउनु नै पर्छ, 2 रनको बदला लिनेछ पक्कै पनि। योभन्दा अगाडिको स्कटल्यान्ड विरुद्धको म्याचमा नेपाल क्रिकेट टिमले अलमोस्ट जितिसकेको थियो। किन भन्नुहुन्छ भने टार्गेट 243-44 रनको मात्रै थियो। पुरै 50 ओभर खेल्न पाएको भए यदि वर्षा बाधक नबनेको हुन्थ्यो भने नेपाल क्रिकेट टिमले इजिली यो 40 ओभरमा यो म्याच भ्याउने म्याच हो। तर वर्षा बाधक भन्दाखेरि नेपाललाई घाटा भएको थियो, त्यहाँ ओभर घटाइएको थियो। 11 ओभर घट्दाखेरि रन भने 23 रन मात्रै घटेको थियो। त्यसैले गर्दा नेपाललाई धेरै ठुलो नोक्सानी भएको थियो, त्यो भरपाई गर्न सकेन। तर पनि जितको नजिक पुगेर पनि नेपाल क्रिकेट टिम पराजित भएको थियो। 2 रनले पराजित हुनु भनेको त्यो जितेकै सराबर हो। तर गुलसन झाले फिनिस गर्न सक्नु पर्थ्यो, फिनिस गर्न सकेनन्। तर केही छैन, अब त्यो बितिसकेको कुरालाई गर्नुभन्दा पनि अब आउने खेलहरूमा ध्यान दिनुपर्छ र हरेक खेलहरूलाई हामीले जित्नुपर्छ, एक एक खेल लिएर जित्नुपर्छ भन्ने चाहिँ लाग्छ। यो सिरिजमा युएसए भन्दा स्कटल्यान्ड निकै नै कडा देखिएको छ। स्कटल्यान्ड विरुद्ध नेपाल क्रिकेट टिमले राम्रो बलिङ गरेर 243 मा नै रोकिदिएको थियो र ब्याटरहरूले स्टेप अप गरेको भए सायदै नेपाल क्रिकेट टिमले यो म्याच जित्ने थियो र अब त्यो मौका चाहिँ दिनुहुने छैन। स्कटल्यान्ड युएसए भन्दा निकै नै बलियो टिम देखिएको छ र कडा पनि छ र यो टिमलाई प्रतिस्पर्धात्मक तरिकाले नेपाल क्रिकेट टिमले हराउनुपर्छ। आफ्नो होम ग्राउन्डको फाइदा उठाउँदै दर्शकहरूले पनि साथ दिनेछन्। जसरी युएसए विरुद्ध हिजो हुन त बिदाको दिन भएर पनि दर्शकहरू धेरै आए, तर स्कटल्यान्ड विरुद्ध पनि दर्शकहरूले साथ दिएको खण्डमा नेपाल क्रिकेट टिमले इजिली यो म्याच पनि जित्न सक्नेछ भन्ने चाहिँ लाग्छ। र स्कटल्यान्ड बलियो देखिएको छ, यो स्कटल्यान्डलाई नेपालले यहाँबाट हराउनु नै पर्छ। किन भन्दा लिग 2 को पोइन्ट्स टेबलमा नम्बर 1 मा रहेको टिम रहेको छ। यो नम्बर 1 मा रहेको टिमलाई नेपालले धुलो चटाउनेछ, चटाइसकेको थियो। एउटा अवसर आउँदैछ, त्यो भोलिको दिनमा नेपाल क्रिकेट टिमले यदि वर्षा बाधक बन्दैन भने, यदि वर्षा बाधक बन्छ भने पनि त्यही अनुसार नेपाल क्रिकेट टिमले खेल्नुपर्ने हुन्छ, कन्डिसनलाई बुझेर। त्यही गल्ती गरेको थियो, त्यो गल्ती गर्नाले नेपाल क्रिकेट टिम अस्तिको म्याचमा हारेको हो। त्यो गल्तीहरूलाई सुधार गर्दै अब भोलि हुने म्याचमा चाहिँ उत्कृष्ट कमब्याक गर्नेछ र त्यो 2 रनको बदला अब लिनेछ नेपाल क्रिकेट टिमले। उत्कृष्ट प्रदर्शनको लागि शुभकामना। टिम चाहिँ यही खेलाउनुपर्छ, ब्यालेन्स अप नै छ। अझै यहाँ चेन्जेस गर्ने हो भने नन्दनको ठाउँमा करण आउँदा ठिकै नै होला। करणले स्कटल्यान्ड विरुद्ध राम्रो गरेका छन्, त्यो कारणले गर्दा स्कटल्यान्ड विरुद्ध करण केसीलाई ल्याउन पनि सकिनेछ। अन्य खेलाडीहरू भने सेम नै खेलाउँदा ठिकै नै हुन्छ। आरिफ शेखलाई रिप्लेस गर्नुपर्ने थियो र ललित राजवंशीलाई रिप्लेस गर्नुपर्ने थियो, तर उनीहरूलाई रिप्लेस गर्ने अहिले यो टिम स्क्वाडमा कुनै पनि खेलाडीहरू छैनन्। धेरैजनाले सन्दीप जोरालाई ल्याउनुपर्छ, साहब आलमलाई ल्याउनुपर्छ, किन नखेलाएको साहब आलम र सन्दीप जोरा जस्ता खेलाडीलाई भन्नुभएको छ, तर उनीहरू यो स्क्वाडमै छैनन्। 15 जनाको स्क्वाडभित्र भएको भए सायद रिप्लेस गर्न सक्थे, उनीहरूलाई बेन्चमा राखेर यी खेलाडीहरूलाई ल्याउन सक्थे। तपाईँले यो बुझ्न जरुरी छ कि स्क्वाडमा कुन कुन खेलाडी छन् भन्ने कुरामा चाहिँ म्याटर गर्छ। अब यस पछाडिको सिरिजहरूमा चाहिँ अब कुन कुन खेलाडीहरू आउँछन्, सन्दीप जोरा आउन सक्छन्, साहब आलम आउन सक्छन्, उनीहरूलाई त्यस पछाडि खेलाउन सकिनेछ भने अहिले यो सिरिजमा 15 जनाको स्क्वाडभित्र कुन कुन खेलाडीहरू छन् त्यो तपाईँहरूले राम्रोसँग हेर्नुपर्ने हुन्छ। उनीहरू मध्येबाट 11 जनाले खेल्ने हो, 4 जना बेन्चमा बस्ने हो। कुशल भुर्तेल बेन्चमा बसेर आए, शानदार लयमा कमब्याक गरेका छन्। यस्तै खालको प्रदर्शन अब अन्य खेलाडीहरूले पनि गर्नुपर्छ र अन्य खेलाडीहरू जसको लय छैन उनीहरूलाई अब लगातार खेलाइरहनु भन्दा पनि बेन्चमा राखेर ल्याइयो भने शानदार कमब्याक हुने रहेछ भन्ने कुशल भुर्तेलले प्रुभ गरेर देखाइदिइसकेका छन्। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, टप 4 को सम्भावना के रहन्छ, टप 6 को सम्भावना के रहन्छ, त्यो बारेमा लेख्नुहोला र कुन कुन खेलाडीहरू अब स्कटल्यान्ड विरुद्धको प्लेइङ 11 मा खेल्नुपर्छ त्यो बारेमा पनि लेखिदिनु होला। क्रिकेट सम्बन्धी अपडेटको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला, भिडियो कस्तो लागिरहेको छ त्यो बारेमा पनि लेखिदिनु होला। अहिलेलाई भने छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।